एभ्रिवान, welcome छ अथवा सम्पूर्ण विद्यार्थीलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा आज के ल्याएको छौँ तपाईँलाई, जुन चाहिँ हाम्रो अब सङ्गठित संस्था जुन चौथोको लागि एकदम महत्त्वपूर्ण पूर्व योग्यता परीक्षाको लागि प्रश्नपत्र ल्याएर आएको छौँ। अन्तिमसम्म हेर्नुहोला, नबुझेको प्लिज कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सबै साथीहरूलाई तपाईँले के गर्नुहुन्छ, सेयर गरिदिनु होला है। प्लिज सबै साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, जति सक्दो उति सेयर गरिदिनु होला, किनकि आगामी तपाईँको इक्जाममा चाहिँ एकदम हेल्पफुल हुनेछ। तपाईँलाई नाम निकाल्न सजिलो हुन्छ र क्वेसन पेपर कसरी सल्भ गर्ने भनेर चाहिँ यसरी नै देखाउँछ है। प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा के भनेको छ, the America महादेशमा कतिवटा भूपृष्ठित राष्ट्रहरू छन्? जुन चाहिँ हाम्रो the अमेरिकामा चाहिँ the America महादेशमा चाहिँ कतिवटा भूपृष्ठित राष्ट्रहरू छन् भनेछ। 12वटा, 16वटा, 2वटा र 8वटा। पहिला कुरा चाहिँ the America भन्छ। 12वटा हाम्रो कहाँ छन्? एसियामा छन्। 12वटा चाहिँ हाम्रो भूपृष्ठित राष्ट्र चाहिँ एसियामा छन्। 16वटा हाम्रो कहाँ छन्? 16वटा हाम्रो अफ्रिकामा छन्। 2वटा हाम्रो कहाँ छन्? हाम्रो 2वटा चाहिँ अमेरिकामा छन् है। 2वटा अमेरिकामा छन्। युरोपमा चाहिँ कतिवटा? 18वटा छन् भने हाम्रो के the America भनेको छ। द अमेरिकामा हाम्रो कतिवटा रहेछन्? 2वटा रहेछन् है, 2वटा छन् है। 2 राइट एन्सर हुन्छ। प्रश्न नम्बर 2 मा जानु भने ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 2, अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? जुन चाहिँ अस्ट्रेलियाको सबभन्दा ठुलो घाँसे मैदान कुन हो? एमा छ स्ट्याप्स, बीमा छ पेरी, सीमा छ पम्पाच र डीमा छ डाउन्स भनेको छ। एमा छ स्ट्याप्स। स्ट्याप भनेको कहाँको हो? यो एसिया र युरोपको हो है। यो चाहिँ एसिया र युरोपको हो। अर्को रहेछ पेरी। पेरी भनेको कहाँ हो? उत्तर अमेरिकाको। पम्पाच भनेको कहाँको हो? पम्पाच भनेको तपाईँले दक्षिण अमेरिकाको भनेपछि डाउन्स भनेको कहाँको? अस्ट्रेलियाको हो है। डाउन्स भनेको तपाईँको अस्ट्रेलियाको पर्छ है। प्रश्न नम्बर 3 मा ध्यान दिएर हेर्नु होला है। 3मा ध्यान दिएर हेर्नु होला। 3 मा के हो, गलबन्दीका लागि प्रसिद्ध जिल्ला कुन हो? जुन चाहिँ गलबन्दीका लागि चाहिँ प्रसिद्ध जिल्ला कुन हो? इलाम, बाँके, भोजपुर र कास्की भनेको छ। इलाम भनेको के को लागि? चियाको लागि प्रसिद्ध जिल्ला हो भनेर चिनिन्छ हामीले। बाँके चाहिँ हाम्रो के को लागि हो? कपासको लागि हो। भोजपुर भनेको के को लागि हो? खुकुरीको लागि हो भने कास्की भनेको के को लागि? गलबन्दीको लागि चिनिन्छ है। कास्की चाहिँ गलबन्दीको लागि चिनिन्छ। प्रश्न नम्बर 4, प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश भनी कहिले नामाकरण गरिएको थियो? अब भाइ कमा 2074 11 महिना के हो, 11 महिना 12 गते भने यो कर्णाली हो, कर्णालीलाई है, यो चाहिँ कर्णाली। अब 2075 3 महिना 22 गते भने कति? गण्डकी हो। हामीले कहाँ सोधेको छ? गण्डकी भनेको छ। गण्डकी चाहिँ 2075 3 महिना 22 गते भनेपछि 2075 6 महिना 12 गते हाम्रो कहाँ सुदूरपश्चिम हो भनेपछि 2076 9 महिना 27 गते हाम्रो कहाँ बागमती हो है। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नुहोला। बाघ गणना 2022 का अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये सुल्खाफाँट राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका पाइन्छ भनेको छ। यो 128, 125, 41 र अर्को 36 भनेको छ, हो कि न? प्रश्न नम्बर 5 ध्यान दिएर ल। 128 चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा पाइयो भनेपछि 125 हाम्रो कहाँ पाइयो? बर्दिया राष्ट्रिय निकुञ्ज पाइयो। 41 चाहिँ हाम्रो कहाँ? पर्सा राष्ट्रिय निकुञ्ज पाइयो भनेपछि सुल्खाफाँट राष्ट्रिय निकुञ्जमा कति पाइयो? 36वटा पाइयो है। 36 एन्सर राइट। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु होला। छको ध्यान दिएर हेर्नु है। प्रश्न नम्बर 6, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? जुन चाहिँ कोशी सम्झौता हुँदा चाहिँ नेपालका प्रधानमन्त्री को थिए भनेको छ। माधव प्रसाद कोइराला, शेरबहादुर देउबा, बीपी कोइराला, मोहन शमशेर भनेछ। अब एमा छ हाम्रो चाहिँ के छ यो माधव प्रसाद कोइराला भने चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ? यो चाहिँ हाम्रो कोशी सम्झौता हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के थिए? शेरबहादुर देउबा भनेको महाकाली हुँदा थिए भनेपछि बीपी कोइराला गण्डकी सम्झौता थिए भनेपछि मोहन शमशेर भनेपछि 1950 को शान्ति तथा मन्त्री सन्धि थिए भने चाहिँ हाम्रो चाहिँ माधव प्रसाद कोइराला थिए, कुन चाहिँ कोशीमा है। प्रश्न नम्बर 7 मा ध्यान दिएर हेर्नुहोला। कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? 1822 चैत 3 गते, 1825 साउन 24 गते, 1825 साउन 13 गते र 1800।
1826 मङ्सिर 1 गते। पहिला एउटा कुरा 1826 मङ्सिर 1 गते भने त हाम्रो कति कहाँ भएको थियो, कहाँ थियो भन्नुहोस् त? 1826 मङ्सिर 1 गते, 1826 मङ्सिर 1 गते चाहिँ भद्र गाउँमाथि चाहिँ विजय प्राप्त भयो। त्यसपछि 1825 साउन 13 गते, 1825 साउन 13 गते चाहिँ हाम्रो कहाँ भएको थियो? कान्तिपुरमाथि विजेता प्राप्त भएको थियो। 1825 साउन 24 गते चाहिँ हाम्रो पाटनमाथि विजय प्राप्त भएपछि 1822 चैत 3 गते चाहिँ किर्तिपुरमाथि चाहिँ विजय प्राप्त भयो है। कान्तिपुर होइन यो, किर्तिपुर हो है। प्रश्न नम्बर हाम्रो 8मा ध्यान दिएर हेर्नु होला है। 8 को चाहिँ ध्यान दिएर हेर्नु होला भन्ने आशा गरेको छु है। प्रश्न नम्बर 8मा जानुभन्दा पहिला भिडियोलाई प्लिज लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला है। सबै साथीलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नु होला है। प्रश्न नम्बर 8मा सेबेत विनायक जात्रा चलाउने राजा को थिए? गुणकामदेव, महेन्द्र मल्ल, के हो जगत ज्योति मल्ल र जगत प्रसाद मल्ल भनेको छ। अब गुणकामदेव भनेको के हो? पहिलो कुरा गुणकामदेव भनेको इन्द्र चलाउने है, इन्द्र जात्रा चलाउने हुन् भनेपछि इन्द्र जात्रा के हो, लाखे जात्रा, कृष्ण हिल जस्ता जे जात्रा चलाउने हुन् गुणकामदेवले। भनेपछि अर्को हाम्रो के छ? महेन्द्र मल्ल। महेन्द्र मल्ल चाहिँ के हो? विनायक जात्रा के हो यो? सेबेत विनायक जात्रा हाम्रो चाहिँ महेन्द्र मल्लले चलाएका हुन्। त्यसपछि जगत ज्योति मल्लले के चलाएका थिए? बिस्केट जात्रा चलाएका थिए। जगत प्रकाश मल्लले चाहिँ हाम्रो के गाई जात्रा चलाएका थिए है। प्रश्न नम्बर 9मा भारतीय आन्दोलनलाई असफल बनाउन, भारतीय आन्दोलन चाहिँ जुन चाहिँ भारतीय आन्दोलनलाई चाहिँ असफल बनाउन मर्ले मिन्टो सुधार योजना कहिले ल्याइएको थियो भनेछ। सन् 1909मा, सन् 1915, सन् 1919 र सन् 1930 भनेको छ। यसको ध्यान दिएर हेर्नुहोला। यसको राइट एन्सर हो सन् उन्नाइस सय कति नौमा ल्याइएको थियो। प्रश्न नम्बर 10, नेपालमा इतिहासमा जनमत सङ्ग्रहालय कहिले भएको थियो भनेछ। विक्रम सम्वत 2037 वैशाख 20 गते, विक्रम सम्वत 2036 वैशाख 20 गते, विक्रम सम्वत 2036 जेठ 10 गते, विक्रम सम्वत 2037 जेठ 10 गते भनेको छ। यसको राइट एन्सर रहेछ विक्रम सम्वत 2037 जेठ वैशाख 20 गते भएको थियो है। अनि अर्को रहेको छ 11मा, नेपालको विराटनगर जुट मिल ड को स्थापना कहिले भएको थियो भनेको छ। जुन चाहिँ हाम्रो चाहिँ कहाँमा छ? नेपालको विराटनगरमा छ यो। विक्रम सम्वत 1993, विक्रम सम्वत 1993मा चाहिँ हाम्रो विराटनगर जुट मिलको स्थापना भएको थियो है। अनि अर्को रहेको छ विक्रम सम्वत 2094मा कहाँ भएको थियो? विक्रम सम्वत 2094मा चाहिँ हाम्रो चाहिँ के को भएको थियो? नेपाल ब्याङ्क लिमिटेड चाहिँ भएको थियो। अनि अर्को हाम्रो के हो? 2001, विक्रम सम्वत 2001मा चाहिँ हाम्रो के को भएको थियो? के को भएको थियो भनेपछि रघुपति जुटको भएको थियो। मोराङ सुगर मिल चाहिँ 2003मा भएको थियो है, मोराङ सुगर मिल है। प्रश्न नम्बर 12, नेपालमा तेर्सो बढी उत्पादन हुने बाली कुन हो? नेपालमा चाहिँ तेर्सो बढी उत्पादन हुने बाली कुन हो? धान, मकै, गहुँ र कोदो भने सबभन्दा पहिलो धान भनेको हाम्रो के हुन्छ? पहिलो उत्पादन हुने हो। दोस्रोमा हाम्रो के पर्छ? मकै पर्छ है। तेर्सोमा हाम्रो के पर्छ? गहुँ पर्छ भने चौथोमा हाम्रो के पर्छ? चौथोमा हाम्रो चाहिँ चौथोमा कोदो पर्छ, पाँचौँमा हाम्रो फापर पर्छ है। पहिला हाम्रो तेर्सोमा गहुँ, पहिलोमा धान पर्छ है। प्रश्न नम्बर 13मा, नेपालले सन् 1915मा कुन राष्ट्रसँग श्रम सम्झौता गरेको हो भनेछ। मरिसस, मलेसिया, जोर्डन र इजरायल भनेको छ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर हो मरिसस। मरिसस भनेको चाहिँ कति हो? सन् 2019मा गरेको थियो। मलेसिया भनेको कति? सन् 1918मा गरेको थियो भनेपछि अर्को जोर्डन भनेको हाम्रो सन् उन्नाइस सय कति सत्रमा गरेको थियो भनेपछि इजरायलसँग गरेको थियो। सन् 1915मा चाहिँ हाम्रो कोहीसँग गरेको थियो? इजरायलसँग गरेको थियो नेपाललाई। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला। कमा भिजन 2005, भिजन 2020, ग्रिन गोल्ड र 10 10 10 10 10 यो चाहिँ समूह क समूह खमा जोडा मिलाउनुहोस्। एमा छ जलवायु परिवर्तन, चिया, पर्यटक क्षेत्र, परिवार नियोजन। पहिला हाम्रो चाहिँ भिजन 2005मा के भएको थियो थाहा छ? भिजन 2005मा चाहिँ हाम्रो पर्यटक क्षेत्र भएको थियो। त्यसपछि हाम्रो के छ? भिजन 2020, भिजन 2020मा चाहिँ परिवार नियोजन भएको थियो भने चाहिँ ग्रिन गोल्ड भनेको कहिले भएको थियो? ग्रिन गोल्ड भनेको हाम्रो के हो? यो चिया हो भने चाहिँ 10 10 10 महिना भनेको जलवायु परिवर्तन हो है। यसको राइट एन्सर कहाँ आयो? यसको राइट एन्सर घको भयो है। कको 3, खको 4, गको 2 र घको 1 है। जो जसलाई लोकसेवामा नाम निकाल्न मन छ त्यसले भिडियो राम्रो छिटै हेर्छ, जो जसलाई टाइम पास गर्न मन छ भिडियो जस्तो पाए त्यस्तै हेर्छ है। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। दिएका भनाइको बारेमा विचार गर्नुहोस्। कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। 2मा नेपालमा कफी खेती सुरुवात विक्रम 2011बाट भएको हो र 3मा छ नेपालमा विक्रम 2061 सालबाट मङ्सिर 61 सालबाट मङ्सिर 1 गतेबाट कफी दिवस मनाउन थालिएको हो भनेको छ भने चाहिँ अब अप्सन ए मात्रै ठिक, 2 मात्रै ठिक, 3 मात्र ठिक र सबै सही भनेको छ। यसको राइट एन्सर सबै सही छ है। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु। 16 को संविधान अनुसार महान्यायाधिष्ठ, संविधान अनुसार चाहिँ महान्यायाधिष्ठ नियुक्त कसरी गरिन्छ? प्रधानमन्त्री सिफारिसबाट राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट र राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट है। प्रश्न नम्बर 17मा नेपालमा पहिलो पटक मूल कानुन घोषणा गरिएको संविधान कुन हो? नेपालमा चाहिँ पहिलो पटक मूल कानुन घोषणा गरिएको संविधान कुन हो? अन्तिम संविधान 2063, नेपाल अधिराज्यको संविधान 2015, संविधान 2019 र नेपाल अधिराज्यको संविधान 2067 भनेको छ। यसको राइट एन्सर रहेको छ नेपाल अधिराज्यको संविधान 2015मा पऱ्यो। प्रश्न नम्बर हामी कतिमा छौँ? 18मा छौँ। ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 18, नेपालको संविधान 2019मा गाउँ फर्क अभियान र दलविहीन शब्द भन्ने थपियो भनेछ। नेपालको संविधान 2019मा चाहिँ गाउँ फर्क अभियान र दलविहीन शब्द कहिले थपियो भनेछ। 2020 चैत 2 गते, 2021 माघ 10 गते, 2023 माघ 14 गते र 2024 फागुन 1 गते भनेको छ। 18को राइट एन्सर हो 2023 माघ 14 गते। प्रश्न नम्बर 19, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको हुन्छ भनेछ। प्रधानमन्त्री, गृह सचिव, परराष्ट्र सचिव, रक्षा मन्त्रालयको सचिव भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको रक्षा मन्त्रालयको सचिव है। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नुहोला। संसदमा प्रश्नोत्तर गरी सरकारको ध्यान आकर्षण गराउने समयलाई के भनिन्छ? एमा छ कमा प्राइम टाइम, बीमा छ मोसन आवर्स, गमा छ जिरो आवर्स र घमा छ स्ट्यान्डिङ आवर्स भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? जिरो our भनेर भनिन्छ है। प्रश्न नम्बर हामी 21मा गएका छौँ, ध्यान दिएर हेर्नु 21को। 21को सार्कको ओडापत्रको अन्तर्गत धारा 2मा के रहेको छ? धारा 2मा चाहिँ अन्तर्गतको धारा 2मा के रहेको छ भनेको छ है। ध्यान दिएर हेर्नु, धारा 2मा चाहिँ के रहेको छ है। अब सार्कको ओडापत्र अन्तर्गत धारा 2मा के रहेको छ? उद्देश्य, सिद्धान्त, राष्ट्र प्रमुखको बैठक र मन्त्री परिषद भनेको छ। यसको राइट एन्सर रहेको छ अब क को उद्देश्य। उद्देश्य भनेको धारा 1मा रहेको छ है। धारा 1मा उद्देश्य रहेको छ। धारा 2मा चाहिँ सिद्धान्त, सिद्धान्त भनेको कतिमा रहेछ? धारा 2मा रहेको छ भने चाहिँ हाम्रो केमा छ? 2मा सिद्धान्त रहेको छ। राष्ट्र प्रमुखको बैठक भनेको धारा हाम्रो 3मा रहेको छ भने धारा 4मा मन्त्री परिषद रहेको छ है। प्रश्न नम्बर 22मा अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? 22 फेब्रुअरी भनेको चाहिँ यो चाहिँ हाम्रो विश्व विचार दिवस मनाइन्छ। विश्व विचार दिवस मनाइन्छ। अक्टोबर 5 भनेर हाम्रो शिक्षक दिवस मनाइन्छ। अक्टोबर 24 भनेर हाम्रो के मनाइन्छ? युएनओ मनाइन्छ। भनेपछि 21 जुन भनेर हाम्रो अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। 21 जुन भनेर अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। 23मा युएनओको सुरक्षा परिषद 2 वर्षको लागि 10 अस्थायी सदस्य राष्ट्र छनौट गर्नुपर्दा पश्चिम युरोपबाट कतिवटा राष्ट्रहरू छनौट गरिएको थियो भनेको छ। 5वटा। 5वटा भनेको हाम्रो चाहिँ अफ्रिका एसियाबाट गरेको थियो दुईवटा, दुईवटा हाम्रो ल्याटिन अमेरिकाबाट गरेको थियो भनेपछि एउटा एउटा हाम्रो कहाँबाट गरेको थियो? एउटा चाहिँ हाम्रो पूर्वी युरोपबाट गरेको थियो भनेपछि तिनवटा चाहिँ हाम्रो कहाँबाट गरेको थियो भन्नुहोस् त? तिनवटा हाम्रो कहाँबाट गरेको थियो? तिनवटा चाहिँ यो चाहिँ उ भएको छ तपाईँको हाम्रो राइट एन्सर दुईवटा चाहिँ हाम्रो कहाँबाट गरेको रहेछ? कहाँबाट गरेको रहेछ? हाम्रो पश्चिम युरोपबाट। हाम्रो कहाँबाट गरेको थियो? दुईवटा पश्चिम युरोपबाट गरेको थियो है। प्रश्न नम्बर हामी कति 24मा गएछौँ, ध्यान दिएर हेर्नु होला। 24मा ध्यान दिएर हेर्नु। 24को युएनओको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षको लागि 54 सदस्य मध्ये एसियाबाट कति राष्ट्रहरू छनौट गरिन्छ भनेछ। 14वटा, 11वटा, 20, 10वटा र 6वटा भनेको छ। 24को ध्यान दिएर हेर्नु होला। 14वटा राष्ट्रका हाम्रो कहाँबाट गरिन्छ? अफ्रिकाबाट गरिन्छ 14वटा राष्ट्र। 11वटा राष्ट्र चाहिँ हाम्रो एसियाबाट गरिन्छ। 10वटा राष्ट्र हाम्रो कहाँबाट गरिन्छ? ल्याटिन अमेरिकाबाट गरिन्छ भनेपछि 6वटा राष्ट्र हाम्रो पूर्वी युरोपबाट गरिन्छ भनेपछि 13वटा चाहिँ पश्चिम युरोप तथा अन्यबाट गरिन्छ भनेपछि यसको राइट एन्सर रहेको छ हाम्रो के हो? यसको राइट एन्सर रहेको छ तपाईँको 11वटा। प्रश्न नम्बर तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको न्यायिक अङ्ग कुन हो? के हो? महासभा, सुरक्षा परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय भनेको छ। यसको राइट एन्सर रहेको छ पहिला महासभा। महासभा भनेको तपाईँको व्यवस्थापकीय अङ्ग हो। सुरक्षा परिषद भनेको हाम्रो के हो? कार्यकारी अङ्ग हो। सचिवालय भनेको हाम्रो के हो? प्रशासनिक अङ्ग हो। अन्तर्राष्ट्रिय न्यायालय भनेको हाम्रो के हो? न्यायिक अङ्ग हो। यसको राइट एन्सर रहेको छ हाम्रो डीको अन्तर्राष्ट्रिय न्यायालय है। प्रश्न नम्बर 26मा पेडागोजी के को बारेमा अध्ययन गरिने विज्ञान हो? पेडागोजी रुख, पन्छी, माछा र माटो भनेको छ। यसको राइट एन्सर रहेको छ 26को के हुन्छ? डी, माटोको बारेमा। प्रश्न नम्बर 37, प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका हुन्? साली मगर, जे प्रिन्टे, गुटेनबर्ग र डेनिस पाप्नी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 27को राइट एन्सर रहेको छ गुटेनबर्ग। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नु ल। चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिलेदेखि भएको थियो भनेछ? 2003 फेब्रुअरी 4, 2004 फेब्रुअरी 4 र 2007 फेब्रुअरी 4 र 2008 फेब्रुअरी 4 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 2004 फेब्रुअरी 4मा भएको थियो है। प्रश्न नम्बर 29मा कोपा अमेरिका कप 2024को विजेता देश कुन हो? एमा चिल्ली, बीमा ब्राजिल, सीमा अर्जेन्टिना र डीमा कोलम्बिया भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हो? अर्जेन्टिना हो। प्रश्न नम्बर 30मा सन् 2024को राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन रिए 19 कुन देशमा आयोजना हुने भएको छ? पाकिस्तान, अजरबैजान, एयु, जर्मनी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको अजरबैजान। प्रश्न नम्बर 31, कार्यालय व्यवस्थापनले के गर्छ? कार्यालय व्यवस्थापनले के गर्छ भनेको छ है, ध्यान दिएर हेर्नु होला। कार्यालयको व्यवस्थापनले के गर्छ? उपयुक्त कार्य वातावरण निर्माण, समय एवं लागत न्यूनीकरण, कर्मचारीको आपसी समायन र माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै हुन्। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नु, 32को कुनै पनि टिप्पणीको सबैभन्दा अग्रभागमा उल्लेख गर्ने विषय दिएका मध्ये कुन हो भनेछ? विषयको बेहोरा, कानुनी राय, आफ्नो राय, निर्णयको बेहोरा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के रहेको छ? विषयको बेहोरा है। विषयको चाहिँ के हुन्छ? बेहोरा भनेर चिनिन्छ। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नु होला। विद्युतीय शासनमा देखा पर्ने कठिनाइमा दिएका मध्ये कुन पर्दछ? भौतिक पूर्वाधारको कमी, ज्ञानसिपको कमी, साधन स्रोतको कमी, माथिका सबैको देखा पर्छ कमी है। प्रश्न नम्बर 34, दिएका मध्ये कुन सङ्गठनको सिद्धान्त अन्तर्गत पर्दैन भनेछ? सङ्गठनात्मक दक्षको सिद्धान्त, उद्देश्यमा एकताको सिद्धान्त, अधिकार प्रतियोजनाको सिद्धान्त, वित्तीय विकास सिद्धान्त भनेको छ। यसको राइट एन्सर रहेको छ 34को हाम्रो के हुन्छ? वित्तीय विकासको सिद्धान्त। प्रश्न नम्बर 35 ध्यान दिएर हेर्नु होला। अभिलेख व्यवस्थापन फाइल मुभमेन्ट कार्डको भूमिका के हो? फाइलको स्थिति देखाउन, फाइल प्रयोग गर्न, माथि दुवै सही र एक मात्रै सही भनेको छ। यसको राइट एन्सर रहेको छ एक क मात्रै सही है। प्रश्न नम्बर 36, दिएका मध्ये कुन सार्वजनिक संस्था वित्तीय क्षेत्र अन्तर्गत पर्दछ भने चाहिँ दिएका मध्ये चाहिँ कुन सार्वजनिक संस्था वित्तीय क्षेत्रको अन्तर्गत पर्दछ भनेको छ। 36 को ध्यान दिएर हेर्नु ल। अप्सन नम्बर क नागरिक लगानी कोष, साझा यातायात, नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम लिमिटेड भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 36 को चाहिँ के हो? नेपाल विद्युत प्राधिकरण हो है। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नु होला। सरी गाइस, यो गलत भएको छ। नागरिक लगानी कोषमा पर्छ है, नागरिक लगानी कोषमा पर्छ। प्रश्न नम्बर 37 मा सेयर बिक्री प्रक्रियाबाट निजीकरण गरिएको सार्वजनिक संस्था कतिवटा रहेका छन्? 10वटा, 11वटा, 15वटा र 7वटा भनेको छ। यसको राइट एन्सर हो कति हो? 11वटा। प्रश्न नम्बर 38, संस्थागत सुशासनमा दिएका मध्ये कुन तत्त्व पर्दछ? एमा पारदर्शिता, कमा पारदर्शिता, खमा जवाबदेहिता, गमा नैतिकता र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? माथिका सबै हुन्छ। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नु होला। 39, सार्वजनिक संस्थाले दिएका मध्ये कुन पक्षमा बढी जोड दिन्छ? लाभांश, लगानी, सामाजिक हित र प्रतिस्पर्धा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के को हुन्छ? सामाजिक हित हुन्छ, सामाजिक हित भयो है। प्रश्न नम्बर 40, प्रश्न नम्बर 40 को ध्यान दिएर हेर्नुहोला। नेपालले डब्लुटिओ को सदस्यता कहिले लियो भनेछ? 1995, 2000, 2004 र 2010 भनेको छ। यसको राइट एन्सर के हो? 2004 हो है। प्रश्न नम्बर 41 मा सार्वजनिक संस्थामा कर्मचारीको क्षमता विकासका लागि कुन प्रक्रिया अनिवार्य हुन्छ? वित्तीय व्यवस्थापन, प्रशिक्षण र विकास, बजार विश्लेषण र उत्पादन योजना भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? प्रशिक्षण र विकास हुन्छ है। प्रश्न नम्बर 42 ध्यान दिएर हेर्नु होला। 42 को सार्वजनिक संस्थामा मानव संसाधन व्यवस्थापनले प्रमुख कुन पक्षको सुनिश्चितता गर्दछ? उत्पादन, कर्मचारीको मनोबल र सङ्गठनात्मक लक्ष्य प्राप्त, बजार प्रतिस्पर्धा र वित्तीय लाभ भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? यसको राइट एन्सर रहेको छ कर्मचारीको मनोबल र सङ्गठनात्मक लक्ष्य प्राप्त। प्रश्न नम्बर 43, नेपाल धितो पत्र बोर्डले दिएका मध्ये कुन कार्य गर्दैन भने चाहिँ सेयर बजार नियमन, लगानीकर्ताको हित संरक्षण, बैङ्कमा कर्जा प्रवाह नियमन, धितो पत्र कारोबार निरीक्षण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? बैङ्कको कर्जा प्रवाह नियमन है। प्रश्न नम्बर 44 ध्यान दिएर हेर्नु होला है। 44 को ध्यान दिएर हेर्नु होला। आर्थिक वर्ष 2082 र 83 को कुल बजेटमा पुँजीगत खर्च कति छ भनेछ। कमा 4 अर्ब 6 खर्ब 6 अर्ब 69 करोड, 4 खर्ब 7 अर्ब 69 करोड, 5 खर्ब 75 अर्ब 24 करोड र 3 खर्ब 6 अर्ब 69 करोड भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? 5 अर्ब 5 खर्ब 7 अर्ब 69 करोड। प्रश्न नम्बर 45 छ, mid term expenditure framework MTEF खाका तयार गर्ने अन्तिम जिम्मेवारी निकाय कुन हो भनेछ। अर्थ मन्त्रालय, महालेखा नियन्त्रणको कार्यालय, राष्ट्रिय योजना आयोग, महालेखा परीक्षणको कार्यालय भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको राष्ट्रिय योजनाको आयोग। Thank you so much. Video अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र साथीहरूलाई सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी सर्वप्रथम भिडियो तपाईँको सामु आउनेछ है। धन्यवाद।